So hello guys, welcome to the new video on it's a prediction video time है। UFC 327 यही सन्डे हुन गइरहेछ होइन। अनि यो कार्ड चाहिँ एकदमै दामी छ भने नि भयो क्या, नेम भ्यालु सबभन्दा दामी नभए पनि होइन, नेम भ्यालु एकदमै खतरा नभए पनि तर कार्ड चाहिँ यस्तो बवाल छ नि, एकदमै फन फाइटहरू छ होइन। सबै फाइटहरू एकदमै दामी हुन्छ कि वुमेन्सको फाइट बाहेक होइन, केटाहरूको फाइट चाहिँ एकदमै सबै बवाल के, ए टु जेड तलदेखि माथिसम्म सबै फिनिस आउने जस्तो फाइट छ कि। So it will be very interesting card होइन। Let's get straight into the prediction with main event है त, Carlos Ulberg versus Jiri Prochazka. Light heavyweight च्याम्पियनसिपको लागि होइन, एलेक्स परेराले ट्याक्क छोडेर गएपछि हेभी वेटमा गएपछि अब यिनीहरू चाहिँ थिए टप कन्टेन्डर होइन। अब मागोमेड एन्कालाएभ पनि थियो तर लसले थियो होइन, भर्खरै हारेपछि ट्याक्क उत्तिकै टाइटल सट नपाउला, एक मिनटमै हारेको नि त। सो त्यही भएर चाहिँ टाइटल सट पाएन। सो यिरी प्रोहाज्का र कार्लोस उल्बर्गको फाइट भइरहेछ है त। अनि यो फाइटमा चाहिँ दुइटैको मोमेन्टम एकदमै बवाल छ है। यिरी प्रोहाज्का न अहिलेसम्म युएफसीमा जम्मा एलेक्स परेरासँग मात्रै हारेको थियो। अनि कार्लोस उल्बर्ग फेरि पल्लै कोसँग हारेको थियो कुन त्यतिकै सरी त्यो चाहिँ भुलेँ मैले होइन। तर कार्लोस उल्बर्ग पनि एकदमै राम्रो फाइटर छ है त। करियरमा जम्मा वान लस छ, जम्मा एउटा लस भनेको एकदमै राम्रो फाइटर है त। एउटा मात्रै लस लिएर युएफसीको यति माथि आउने, टाइटल सर्टसम्म आउने भनेको एकदमै राम्रो हो होइन। So we don't need to talk about होइन। अब स्किलहरूको बारेमा कुरा गरौँ है त होइन। यिनीहरूको स्किल भन्दाखेरि अब यिरी प्रोहाज्काको स्टाइल कस्तो छ भन्दाखेरि एकदमै रेकलेसवाला स्टाइल छ होइन। Hands down, hands to the chest होइन, चेस्टमा हात हुन्छ यसरी, त्यसपछि चिन पुरै ओपन हुन्छ। तर he is very well moving होइन। त्यो जमाल हिलको फाइटमा होइन एकदमै राम्रो हेड मुभमेन्ट देखेको थियो। अनि खलिल राउन्डको फाइटमा चाहिँ हल्का कस्तो अफ भयो, अफ नाइट भयो जस्तै थियो, तर होइन manage to pull it off in the third round, एकदमै बवाल थियो त्यो कमब्याक चाहिँ। So that was very very impressive होइन। अनि स्टाइल चाहिँ कस्तो हो भन्दाखेरि एकदमै अनअर्थोडक्स छ क्या होइन। साउथ पल पनि लड्दैन, उस पनि साउथ पल पनि लड्न सक्छ, अर्थोडक्स पनि लड्न सक्छ होइन। तर हुन्छ नि एकदमै अक्वर्ड एङ्गलबाट पन्चहरू थ्रो गर्छ होइन, लेग किकहरू राम्रो हान्छ। अनि हेड मुभमेन्ट चाहिँ कस्तो कस्तो हुन्छ नि एकदमै तलमाथि तलमाथि गरिरहेको हुन्छ कि एकदमै राम्रो छ। चिन चाहिँ एकदमै स्ट्रङ छ होइन, धेरैले नकआउट हान्न सकेको छैन। अब एलेक्स परेराको पावर छुट्टै छ होइन, सबैलाई थाहा होला एलेक्स परेराको कस्तो दामी हुक हुन्छ। दुइटै फाइटमा लेफ्ट हुकले जो भएको होइन, त्यो फर्स्ट फाइटमा लेफ्ट हुकले राइट ह्यान्ड लेफ्ट हुक हानेर ट्याक्क जम्प गरेर त्यसरी ड्रप गरेको थियो। अनि त्यसपछि सेकेन्ड फाइटमा पनि फर्स्ट राउन्डको लास्टमा चाहिँ एक लेफ्ट हुकले चाहिँ ढलिदिएको, अनि पछिको हेड किक चाहिँ अब त्यो थाहा होला। चिन एकदमै राम्रो छ तर एलेक्स परेराको अगेन्स्ट बाहेक। अनि कार्लोस उल्बर्ग छ भने एकदमै राम्रो फाइटर छ, धेरैलाई नकआउट हान्दै आएको छ होइन, फ्यान फेभरेटहरूलाई। लास्ट फाइटमा चाहिँ डोमिनिक रेजलाई नकआउट हानेको थियो। अनि यसको चाहिँ कस्तो छ भन्दाखेरि ब्याकफुटमा पनि एकदमै राम्रो लड्न सक्छ कि यो यिरी प्रोहाज्काको छ नि यो प्रेसर छ नि, प्रेसर स्टाइल एकदमै प्रेसर गर्छ यिरी प्रोहाज्काले। सो कार्लोस उल्बर्ग चाहिँ होइन ब्याकफुटमा पनि राम्रो लड्न सक्छ कि, एकदमै राम्रो कम्बिनेसन छ होइन। अनि फुट मुभमेन्ट पनि राम्रै छ, अनि एकदमै लेफ्ट हुक एकदमै हान्न खोज्छ होइन, लेफ्ट क्रस हुक चाहिँ एकदमै हान्न खोज्छ। सो त्यो कनेक्ट गर्छ कि गर्दैन त्यो चाहिँ थाहा भएन होइन। यिरी प्रोहाज्कामा ल्यान्ड गर्न चाहिँ हल्का गाह्रै पर्छ। सो एकदम राम्रो किक बक्सर छ, दुइटैको एकदमै कम्पिटेटिभ फाइट होला होइन। तर अनि लेग किक पनि राम्रो हान्छ है, नराम्रो हान्दैन। सो तर मैले चाहिँ पिक गर्छु यिरी प्रोहाज्कालाई होइन। एउटा त बायसनेस पनि छ होइन, बायस भएर नि भनेको। अनि अर्को चिज चाहिँ मलाई जित्छ जस्तो पनि लाग्छ है त। प्रेडिक्सनको हिसाबले पनि मैले यिरी प्रोहाज्कालाई चाहिँ पिक गर्थेँ होइन, एकदमै नमनपर्ने हुँदा पनि हुन्छ नि, त्यस्तो फेभरेट नभए पनि होइन। तर यिरी प्रोहाज्कालाई कसले मन पराउनु कि यति होइन, तिमीहरूको काट्दाखेरि ट्याक्कै यहाँबाट खुन निस्किन्छ भने नि, एकदमै रातो खुन निस्किन्छ भने तिमीहरूले यिरी प्रोहाज्कालाई मन पराउँछ जहाँसम्म हुन्छ नि, यसको फाइटिङ स्टाइल होइन। अनि यो मान्छे चाहिँ एकदमै लाइकेबल छ कि। सो यो चाहिँ थियो होइन यो फाइटको प्रिडिक्सन चाहिँ होइन। यिरी प्रोहाज्का बाई सेकेन्ड राउन्डमा टिक्यो हान्छ होला त, सेकेन्ड थर्ड राउन्डमा टिक्यो हान्छ जस्तै लाग्छ मलाई होइन। एकदमै फ्ल्याट लाइन के हो नहाल्ला होइन, कार्लोस त्यो के अरे खलिल राउन्डलाई हाने जस्तो त्यो एकदमै नकआउट नहाल्ला होइन, फ्ल्याट लाइन के हो नहाल्ला। तर जुन जमाल हिललाई हानेको थियो नि त्यो टिके हो, त्यस्तै वाला टिके हान्छ जस्तो चाहिँ लाग्छ है त। अनि अर्ली स्टपेज प्लिज नहोस् हो त्यो यो फाइटमा, अर्ली स्टपेज भयो भने फेरि त्यो हुन्छ कि यो लाइट हेभी डिभिजन होइन, एलेक्स परेराले सेभ गरेको थियो तर फेरि रुइन्ड हुन्छ कि यो डिभिजन यार। पहिला जो च्याम्पियन हुन्थ्यो त्यही इन्जर्ड हुन्थ्यो होइन, अनि धेरैले डिफेन्ड गर्नै सक्दैनन्। अब त्योभन्दा अगाडि जोन जोन्स भयो त्यस्तो ड्रग टेस्ट थियो होइन, ड्रगहरू यताउता लिइरहन्थ्यो होइन। सो यो डिभिजन चाहिँ एकदमै कर्स थियो, तर एलेक्स परेराले हल्का राम्रो बनाइसकेको थियो। तर अब फेरि त्यो एकदमै अर्ली स्टपेज भएर ड्र भयो भने चाहिँ यो डिभिजन चाहिँ एकदमै कुक हुन्छ है त। अनि एङ्कलाएभ र त्यो यान पाभलोभिचको फाइट पनि त ड्र भएको हुन्छ च्याम्पियनसिपवाला। सो यो डिभिजन चाहिँ एकदमै कुक थियो। अनि अहिले चाहिँ राम्रो हातमा जान लागेको छ त। I think Jiri Prochazka will be manage to TKO है त।
हल्का इङ्ग्लिस चाहिँ बिग्रियो भर्खरै होइन, तर ठिकै छ। Jiří Procházka, let's go for that है त। सो यो छ मेन इभेन्टको प्रिडिक्सन होइन। अब को मेन इभेन्ट है त। को मेन इभेन्टमा चाहिँ एउटा फाइट क्यान्सल भएको सबैलाई थाहा होला, जोसो भ्यान र टाट्सुरो टाइराको होइन। सो अब यो फाइट चाहिँ आएको छ एजमात मुजरकानोभ भर्सेस पाउलो कोस्टा। यो फाइटमा होइन किन किन मलाई होइन पाउलो कोस्टालाई पिक गर्न मन लागिरहेको कि पाउलो कोस्टा ब्राजिलको होइन कस्तो पहिले यस्तो खतरा फाइट गर्छ नि, तर एजमात मुजरकानोभलाई चाहिँ पिक गर्छ है त। अनि यहाँ चाहिँ एउटा के फन्नी कुरा हुँदाखेरि भन्दाखेरि होइन, यस्तो ट्विटर खोल्यो भने नि पाउलो कोस्टाको सपोर्टमा होइन ब्राजिलको फाइट ब्राजिलको मान्छेहरू पनि छैन कि, किनकि यसले ट्विटरभन्दा पनि आफूले खै के गरे होइन के भने सो सबै होइन एजमात मुजरकानोभको पक्षमा छन् कि। सो एजमात मुजरकानोभ चाहिँ होइन एकदमै राम्रो फाइटर छ होइन, एकदमै राम्रो फुटवर्क छ पहिला त होइन, किनकि यो कुरा मेन्सन गर्नै पर्छ क्या पाउलो कोस्टाको फाइटमा, किनकि एकदमै राम्रो फुटवर्क छैन भने नि पाउलो कोस्टाले जितिदिन्छ है त। पाउलो कोस्टालाई जित्न एकदमै सजिलो हुन्छ कि फुटवर्क राम्रो छैन भने, किनकि पाउलो कोस्टाको स्ट्राइकिङ कस्तो भन्दाखेरि लेग किकहरू यताउता किक्सहरू एकदमै राम्रो हान्छ, एकदमै फास्ट हान्छ, राउन्ड किक यताउता एकदमै राम्रो हान्छ, अनि हल्का सानो पनि छ होइन, रेन्जको एडभान्टेज पनि छ पाउलो कोस्टामाथि। सो एकदमै फुटवर्क राम्रो नभएको भए चाहिँ मैले पाउलो कोस्टालाई चुज गर्थेँ है होइन, डिभिजनबाट उप गरे पनि होइन। तर यो फाइटमा चाहिँ मैले एजमात मुजरकानोभलाई चाहिँ पिक गर्छु है त। I think he will be कसरी जित्छ होला रे, टिक्यो भनेर चाहिँ मलाई जित्छ जस्तो लाग्दैन यार, तर मलाई होइन I really want Paulo Costa to win है। मेरो चाहिँ बायसनेस नै पाउलो कोस्टातिर हुन्छ, तर मेरो प्रिडिक्सन चाहिँ एजमात मुजरकानोभ होइन, कसरी जित्छ चाहिँ त्यो मैले अलि भन्न चाहिँ हल्का गाह्रै पऱ्यो है त। टिक्यो भने टिक्यो चाहिँ हुन्न होला क्या, टिक्यो हान्न गाह्रै छ यार। इजरायल आडेसानियाले बाहेक कसले हाने र यसलाई टिक्यो यार पाउलो कोस्टालाई। सन स्ट्रिकल्यान्डले सकेन, रोबर्ट विटेकरले सकेन होइन। अब एजमात मुजरकानोभको पन्चिङ पावर चाहिँ एकदमै राम्रो छ होइन, अनि स्पिड पनि राम्रै छ, एकदमै हेर्दा यो मोटे हुन्छ नि, मोटे भद्दा यस्तो देखिए पनि फाइट चाहिँ एकदमै राम्रो गर्छ यसले चाहिँ होइन, त्यस्तो हुन्छ नि एकदमै हेप्नु पर्ने कुरा छैन होइन। अनि दुइटाले टेक डाउन गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई यो फाइटमा, एकदमै स्ट्राइकिङ फन म्याच हुन्छ होला, तर एजमात मुजरकानोभले जित्ला मेरो हिसाबमा चाहिँ, प्रिडिक्सन चाहिँ मेरो त्यो हुन्छ है त। एजमात मुजरकानोभ बाई डिसिजन है। पाउलो कोस्टालाई फिनिस गर्न चाहिँ एकदमै गाह्रो होला, तर पाउलो कोस्टाले जित्यो भने म एकदमै खुसी है त। पाउलो कोस्टाको चाहिँ मैले एकदमै सपोर्ट गर्छु कि मनपर्छ, यसको ट्विटर चाहिँ खतरा छ कि, कोटेड ट्विटर हो कि यसको चाहिँ। So next fight will be होइन, नेक्स्ट भन्दा पनि त्योभन्दा अगाडिको फाइट चाहिँ कर्टिस ब्लेड्स भर्सेस जस होकेट है। I'm going for Curtis Blaydes by knockout है त यो फाइटमा चाहिँ। मैले अस्ति नै कार्ड रिभ्यूवाला भिडियोमा पनि भने होला होइन, जस होकेटलाई चाहिँ यो फाइट चाहिँ अलि छिटै चाहिँ दिए जस्तो लाग्छ कि, अलि हुन्छ नि पल्लै अरू अरू फाइटरहरूसँग लडाएर चाहिँ यो कर्टिस ब्लेडसँग लडाउनु पर्ने कि, सिधै आउट अफ ऱ्याङ्किङ होइन, अनि त्यस्तो धेरै एक्सपिरियन्स पनि छैन, जम्मा 8 फाइट छ होइन, अनडिफिटेड छ होइन, एकदमै राम्रो फाइटर छ, पन्चिङ पावर छ होइन, यताउता सबै छ, तर कर्टिस ब्लेड is भेटरेन है। पहिल्यैदेखि होइन, मैले जमानादेखि कर्टिस ब्लेडलाई हेरे पनि, तर अहिलेसम्म दामी लडिरहेको हुन्छ कि। अनि लस पनि त्यस्तो एकदमै राम्रो राम्रो फाइटरहरूसँग छ कि, टम एस्पेलानसँग हारेको होइन, त्यो पनि एकदमै राम्रोसँग नकआउट भएको थिएन कि, हुन्छ नि एकदमै फ्ल्याट लाइन के हो भएको थिएन होइन, एकदमै राम्रो पावर पनि छ, रेन्ज पनि राम्रो छ। सो अनि पन्चिङ पावर यताउता अनि एक्सपिरियन्सले गर्दा चाहिँ जित्ला है त। अनि टेक डाउन गर्न पनि सक्छ जस्तो लाग्दैन है त जस होकेटले। So my prediction will be Curtis Blaydes by knock out in the round first second first second first second first second. अब यति दुइटा मध्ये एउटा राउन्डमा चाहिँ नकआउट हान्ला है। अनि जस होकेटले जित्यो भने चाहिँ यो डिभिजनको लागि चाहिँ राम्रो हुन्छ है, किनकि नयाँ फाइटर आफ्नो हुन्छ टप 5मा आयो भने चाहिँ एकदमै राम्रो हुन्छ नि त डिभिजनको लागि, नयाँ म्याचअपहरू बन्छ, अनि भोल्कभले यससँग लड्न पाउँछ, अनि के अरे जेल्टन एमेडा भन्न चाहिँ के अरे अब त्यो मोटे यार त्यसको नामै भुलेँ, नाम भुलेको होइन ट्याक्कै याद छ, वाल्डो कोर्टेज अगोस्टासँग फाइट हुनसक्छ यताउता, एकदमै राम्रो फाइट हुन्छ कि। सो नयाँ नयाँ नाम आएको त राम्रै हो, तर कर्टिस ब्लेडले जित्छ जस्तो चाहिँ लाग्छ है त। अनि डोमिनिक रेज भर्सेस जोनी वाल्कर, यो फाइटमा चाहिँ प्लिज डबल नकआउट होस् कि, दुइटैले आफ्नो चिनमा हान्नुहोस् होइन, दुइटै नकआउट होस् कि। I will be praying to God for this moment है। यो त्यो मोमेन्ट भयो भने चाहिँ एकदमै मजा आउँछ। दुइटैको चिन छैन, दुइटै एकदमै राम्रो फाइटर भन्ने कि नराम्रो फाइटर भन्ने। डोमिनिक रेज होइन जोन जोन्ससँग लड्नेसँग चाहिँ एकदमै बवालै थियो है, जुन चाहिँ यिरी प्रोहास्कासँग लड्यो भने त्यसपछि चाहिँ एकदमै डाउनफलै सुरु भएको, तर त्योभन्दा अगाडि चाहिँ एकदमै खतरा थियो कि जोन जोन्सलाई जितेको पनि हो होइन, रेकर्डमा नदेखाए पनि जितेकै हो।
सो डोमिनिक रेज फाइटर त राम्रो थियो होइन जमानामा, तर यसको डाउनफल चाहिँ चल्यो कि। अनि लास्ट फाइटमा नकआउट पनि भएर आएन। अनि यता जोनी वाल्कर छ, जोनी वाल्करको त मैले केही भन्नै पर्दैन। यसले जमानामा खलिल राउन्डीलाई चाहिँ जित्यो है त, खलिल राउन्डीलाई चाहिँ नकआउटै हानिदिएको कि। मलाई त्यो चाहिँ अचम्मै लाग्छ कि कसरी हान्यो भनेर। युएफसीमा आउने बित्तिकै अब डेब्यु फाइट थियो क्या अझ त्यसको त, यसको यो जोनी वाल्करको चाहिँ त्यसको डेब्यु फाइट थियो होला न। तर यो फाइटमा चाहिँ मैले डोमिनिक रेजलाई पिक गर्छु, पिक गर्नलाई चाहिँ, तर I want to see double knockout है त, एकअर्कालाई हानु न अनि दुइटै नकआउट भन्नु कि। त्यो चाहिँ एकदमै खतरा मुभमेन्ट हुन्छ कि, फन्नी मुभमेन्ट हुन्छ, अनि जताततै भाइरल पनि जान्छ कि, अनि हेर्न पनि मजा आउँछ त्यो भयो भने चाहिँ। सो मेरो प्रेडिक्सन चाहिँ डोमिनिक रेज बाई नकआउट होइन, तर डबल नकआउटको एकदमै होप गर्दैछु है त मैले। अनि कब स्वान्सन भर्सेस नेट ल्यान्डवेयर। कब स्वान्सन चाहिँ पल्लेदेखिको फाइटर होइन, एकदमै राम्रो फाइटर, अनि नेट ल्यान्डर पनि पल्लेदेखि लडिआएको फाइटर होइन। तर यो फाइटमा चाहिँ होइन I'll be picking the old guy होइन, कब स्वान्सन। नेट ल्यान्डर चाहिँ कति 37-38 वर्ष कति वर्षको छ, अनि कब स्वान्सन चाहिँ 41-42 कतिको छ नि। सो यसमा चाहिँ एक्सपिरियन्स फ्याक्टर भन्दा पनि अब दुइटै एक्सपिरियन्स त छ होइन, तर कब स्वान्सनको बक्सिङ चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो स्ट्राइकिङ छ, एकदमै प्रिसाइज छ कि, एक्युरेसी एकदमै दामी छ कि। अनि नेट ल्यान्डरको चाहिँ स्ट्राइकर के भन्छ अरे आफ्नो हुन्छ नि स्ट्राइकिङ कस्तो भन्दाखेरि एकदमै एग्रेसिभ छ है होइन, एकदमै दामी एग्रेसिभ छ, तर एकदमै वाइल्ड स्विङ गर्छ। अनि लास्ट दुइटा फाइटमा पनि नकआउट भएर आइरहेको नि त, नकआउट हो कि हारेको त, नकआउट भएरै आएको लास्ट दुइटा फाइट। सो नेट ल्यान्डर चाहिँ होइन एकदमै रेकलेस भए पनि कब स्वान्सनको एक्युरेसीले चाहिँ यहाँ जित्छ जस्तै लाग्छ। त्यही यो बक्सिङमा एक्युरेसी चाहिँ एकदमै राम्रो छ कि। सो कब स्वान्सनले यो फाइट जित्ला जहाँसम्म मेरो हिसाबमा चाहिँ होइन, प्रेडिक्सन चाहिँ त्यही हो। फाइट चाहिँ एकदमै राम्रो होला जहाँसम्म, किनकि 145मा होइन त, 145मा धेरै नकआउटहरू हान्नु होइन, अनि एकदमै एग्रेसिभ र एकदमै बक्सिङ हेभी हुन्छ नि, एकदमै एग्रेसिभवाला फाइट भयो भने चाहिँ मजा आउँछ कि हेर्न चाहिँ। अब यो फाइट जस्तै होइन जेडिएम भर्सेस कार्लोस उल्बर्ग, कार्लोस उल्बर्ग भन्ने चाहिँ कार्लोस पार्टिस पनि हुन्छ होइन, तर त्यो फाइट अझै हाई लेभलको हुन्छ होइन, एकदमै top of the table, top of the game हुन्छ होइन, टप अफ the युएफसीमा हुन्छ त्यो फाइट चाहिँ। तर यो फाइट चाहिँ हल्का लो के ऱ्याङ्किङमा दुइटै छैन नि त। सो फाइट चाहिँ राम्रो हुन्छ। कब स्वान्सन चाहिँ एकचोटि जमानामा चाहिँ एकदमै चलेको नाम हो, राम्रो फाइट गर्थ्यो, अझ पनि राम्रो फाइट गर्छ होइन। अनि जमानामा बक्सरहरूसँग पनि ट्रेन गर्थ्यो कि। सो बक्सिङ चाहिँ एकदमै राम्रो छ। So I will picking Cub Swanson है त, एक्युरेसी ओभर पावर होइन, accuracy over speed, accuracy speed भन्दा पनि accuracy over aggression. So I will be picking Cub Swanson है। अनि Patricio Pitbull versus Aaron Pico. I will be picking Aaron Pico है। पेट्रिसियो पिटबुलले चाहिँ जित्छ जस्तो लाग्दैन त, दुइटै पिएफएल हो कि बेलाटर कताबाट आएको होइन, दुइटै आउट अफ the युएफसीबाट आएको हुन्, दुइटै एकदमै सिट फाइटर छन्, दुइटै राम्रो छैनन्। तर एरन पिको चाहिँ हल्का कम नराम्रो छ कि। पेट्रिसियो पिटबुल होइन एउटा फाइट त जितेछ होइन, ड्यानी गेलाई जित्यो, तर फाइटर चाहिँ राम्रो छैन कि। एरन पिको चाहिँ लेभन मर्फीको फाइटमा एकदमै राम्रो देखिएको थियो, तर एकदमै खतरा होला स्पिनिङ एल्बो खायो कि, त्यही भएर नकआउट भयो कि नभए त्यो फाइट चाहिँ जित्थ्यो होला कि एरन पिकोलाई, ए लेरन मर्फीलाई। So I'll be picking Aaron Pico है। यो फाइट चाहिँ अब प्रिलिम्सको चाहिँ खासै होइन डिटेलमा नजाऊँ है। Kevin Holland versus Randy Brown, यसमा चाहिँ भरोसै लाग्दैन यार केभिन होल्यान्डको, कसलाई पिक गरौँ कसलाई पिक गरौँ। एकदमै राम्रो बक्सिङमा लड्यो भने चाहिँ, बक्सिङ मात्रै भयो भने चाहिँ केभिन होल्यान्डले जित्छ है। बक्सिङ मात्रै भयो भने चाहिँ केभिन होल्यान्डले इजिली जित्छ। He's very hard to hit है। एमभिपीसँग पनि हुन्छ नि, एमभिपीले फर्स्ट एड त गराएको थियो, तर यसको बक्सिङ चाहिँ राम्रै छ कि, नकआउट हान्न यसलाई गाह्रै छ होइन। सबमिसनले फिनिस हान्यो भने हान्यो होइन, सबमिसनले चाहिँ हान्छ जस्तो लाग्दैन है ऱ्यान्डी ब्राउनले मलाई चाहिँ। So I'll be picking Kevin Holland. अनि बक्सिङ राम्रो छ, यसको रेन्ज पनि 80 इन्चको उस छ कि, 81 इन्च रे रिच, अझ यो वेल्टर वेटमा छ कि, जति यो हेभी वेटमा हुने फाइटर हो कि, हेभी वेटमा हुन्छ कि यतिको रिच यार। अनि Mateusz Gamrot versus Esteban Ribovics, I'll be picking, मलाई अनि एस्टेबेन रिबोविचले एकदमै जितोस् जितोस् भइरह, किनकि मेटिस ग्यामरेट हल्का ओल्ड भइसक्यो होइन, अनि टप अफ the game पनि जान सक्दैन कि, टप फाइभलाई जित्न सक्दैन कि यार, अरमान सारुक्यानले अब जित्न सक्दैन, चार्ल्स ओलिभेरासँग हारिसक्यो, अनि म्याक्स हलोवे अनि यताउताले चाहिँ जित्छन् जस्तै लाग्छ यता, म्याक्स हलोवे अनि प्याडी पिम्बलेटले चाहिँ यो गेमरेटलाई जित्छन् जस्तै लाग्छ। सो न्यू नेम चाहिँ आएको हेर्न चाहन्छु है त मैले अब, तर कतिको छ कि यार रेस्लिङ चेक हुन्छ कि यो गेममा फेरि एकदमै।
म्याटिस ग्याम्ब्रेटलाई चाहिँ एकदमै रेस्लिङ चेक गराइहाल्छ कि, ग्राप्लिङ हुन्छ नि, ग्राउन्ड गेम चेक गराइदिइहाल्छ कि। टेकडाउन यस्तो टेकडाउन क्या दामी इन्ट्री छ कि म्याटिस ग्याम्ब्रेटको। पन्चिङमा पावर नभए होइन, स्ट्राइकिङमा पावर नभए पनि यसको टेकडाउन चाहिँ एकदमै दामी छ कि। सो कसलाई पिक गरेँ यार मैले? एस्टेबन रेबोभिचलाई पिक गर्छु त मैले चाहिँ। आउट अफ कम्प्लिट होइन, म्याटिस ग्याम्ब्रेटले पनि जित्न सक्छ होला होइन। मेरो एक दुईवटा प्रिडिक्सन रङ होला, हल्का हल्का बायस्ड भएर पनि भनेको होइन, हल्का हल्का युएफसीको गेमको लागि पनि भनेको होइन, हुन्छ नि अलि राम्रो बेटरमेन्टको लागि। तर एस्टेबन रेबोभिच पिक गरेँ त मैले चाहिँ। दुइटैको फाइटिङ स्टाइल चाहिँ राम्रो छ त, राम्रो फाइट, यो फाइट पनि राम्रो हुन्छ। अनि आयो Tatiana Suarez versus Loopy Godinez. I don't care at all होइन, यो फाइटमा कसले जित्छ होइन, तर I will be picking Tatiana Suarez होइन। सो यति कुरा नराम्रो त यसको होइन। अनि Chris Padilla versus Marquel Mederos. I will be picking Chris Padilla है त। म्याटिस होइन, मार्क्युलको चाहिँ होइन रेकर्ड राम्रो भए पनि म्याटिस भनेको छु कि मैले, मार्क्युलको रेकर्ड राम्रो भए पनि मलाई चाहिँ यो फाइटमा क्रिस पेडिलाले जित्छ जस्तो लाग्छ है त। अब यसको पनि डिटेलमा नजाउँ होइन। केल्भिन ग्यास्टेलम भर्सेस भिसेन्टे लुके, दुईवटा भेटरेनको फाइट होइन। I'll be picking Kelvin Gastelum. अनि चार्ल्स ऱ्याड्की भर्सेस फ्रान्सिस्को पेड्रो, अनि I'll be picking Charles Radtke है त। चार्ल्स ऱ्याड्कीको चाहिँ मैले फाइटहरू हेरिराखेको छु होइन, अनि फ्रान्सिस्को पेड्रोको पनि नहेरेको होइन, तर चार्ल्स ऱ्याड्कीले चाहिँ जित्छ जस्तो लाग्छ मलाई यो फाइटमा चाहिँ। So that's all for prediction होइन, that's all for prediction होइन। सबै फाइटको प्रिडिक्सन गरिसकेँ। I hope होइन सबै प्रिडिक्सन राइट भओस्। कतिवटा राइट हुन्छ मैले अहिले फिक्स गर्छु भन्दाखेरि एउटा फिक्स राइट हुन्छ, दुईवटा फिक्स राइट, तिनवटा, चारवटा, पाँचवटा होइन, छवटा, अनि छवटा, सातवटा, आठवटा, नौवटा, नौ दसवटा प्रिडिक्सन राइट हुन्छ। अनि फेरि म जुन जुन भनेको त्यो चाहिँ सबै रङ भइदिएर आएर कि। सो म चाहिँ मिम हुन्छ भने त्यस्तो भयो भने चाहिँ। सो तर I hope this होइन यही चाहिँ हुन्छ होला कि जहाँसम्म चाहिँ मेरो प्रिडिक्सन चाहिँ यही हो होइन। धेरै जसो प्रिडिक्सन राइट हुन्न मेरो चाहिँ यो मेन कार्ड हुन्छ नि, यो युएफसीको पेपरहरूको चाहिँ मेरो धेरै जसो रङ हुन्न। So I hope this will be also एकदमै गुड प्रिडिक्सन होइन। सो भेटौँला त अर्को भिडियोमा होइन। अनि यस्तै युएफसी रिलेटेड कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि कमेन्ट डाउन होइन यो प्रिडिक्सन होइन, मेन इभेन्टको, को मेन इभेन्टको यताउता कुन फाइटमा को कोले जित्छ जस्तो लाग्छ। अनि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि कमेन्टहरू के के हुन्छ। सो भेटौँला त अर्को भिडियोमा होइन। अनि भिडियोलाई हाइप गर्न त मिल्दैन होला, के के हो त्यो पनि थाहा छैन, मेरो मोबाइलमा अप्सन पनि आउन्न। सो भेटौँला त अर्को भिडियोमा होइन। यस्तै अब डेट एन्ड टाइमको भिडियो ल्याउँछु होला जहाँसम्म कसरी हेर्ने यताउता भनेर। सो त्यो भिडियोमा भेटौँला है त। ल सबैलाई गुड बाई।